हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थामा छौँ। यो व्यवस्थालाई हामी सम्मान गर्छौँ, यो व्यवस्थालाई सुदृढ बनाउन चाहन्छौँ।
हामी बाहिर छौँ ल, अहिले पछि गर्छौँ है।
तर जसरी टोटालिटेरियन, जसरी एकदमै निरङ्कुश तरिकाले नामहरू मेनुपुलेट गरेर आफ्नो काखीका मान्छे च्यापेर जुन किसिमको हरकत गरिएको छ, यो कार्य गम्भीर विषय हो।
राष्ट्रपति बाहिर छ, राष्ट्रपति कार्यालय बाहिर
13 जना मध्ये कसैको पनि नाम
यो एउटा व्यक्तिको मात्रै हितको कुरा होइन।
पारी प्लिज।
प्लिज एकछिन, यो राष्ट्रियताको कुरा हुन्छ, देशको कुरा हुन्छ, देशका नागरिकको कुरा हुन्छ, देशमा रहेको माटोको कुरा हुन्छ। म भन्न चाहन्छु, जो जसलाई यो देशको माया लाग्छ त्यो सबै नागरिकहरूले यो कुराको बारेमा आवाज उठाउन जरुरी छ, आवाज उठाउन जरुरी छ।
भित्र इमर्जेन्सी एउटा छ, त्यही भएर इमर्जेन्सी छ, हस्पिटलको इमर्जेन्सी छ हौ, हस्पिटल इमर्जेन्सी भएर प्लिज उता गएर, उता गएर पारी गएर प्लिज।
परिवर्तनको आवश्यकता छ।
मिडिया पारी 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 गरिदियो है मिडिया साथीहरू प्लिज, माथि माथि पारी
त्यसैले गर्दा यो कुरामा गम्भीर प्रश्न छ। जेनजीको सरकार बनेको छ, जेनजीको एउटा पनि सरकार छैन अहिले।
त्यही त यो
छैन।
हामीलाई थाहा नै छैन को कसको नाम सिफारिस भइरहेछ। तपाईँले सुन्नु भएको छ होला, ABCD जसरी अहिले नामहरू सिफारिस भइरहेछ।
जाउँ जाउँ पारी पारी जाउँ।
यो गम्भीर विषयको कुरा हो। यो विषयमा ध्यान आकर्षण गर्न जरुरी छ।
मैले गरिरहेको छु। उता यता यहाँ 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 उहाँ पारी चढ्दिनँ, यहाँ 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 उहाँ उहाँ
राष्ट्रियताको कुरामा 1%
अब यहाँबाट चाहिँ नहटाइदिनुहोस् है, यहाँबाट चाहिँ नहटाइदिनुहोस् है।
होइन उहाँ चढ्दैन, यहाँ
सबै कुराको लोकतान्त्रिक मूल्य, मान्यता, विधि, संस्कार, संस्कृति छ, त्यसलाई स्थायित्व दिने जिम्मेवारी हामी सबैको हो। यस्तो किसिमको गम्भीर विषयमा पुलिस प्रशासनले पनि ध्यान दिनुपर्छ, जनताले पनि ध्यान दिनुपर्छ। कसरी राति राति यसरी नामहरू आएका छन्, यी नामहरू पछाडि के के छन्, के के का प्रयोग भएको छ, यो सबैको अनुसन्धान हुनु जरुरी छ कि छैन, यो प्रश्न छ। जो जसको नाम छन् तिनीहरूको इतिहास हेरौँ, तिनीहरू को कोबाट परिचालित छन्। हामी विगत 31 दिनदेखि सडकमै छौँ। सडकमा हुँदै गर्दाखेरि हामीले जनताको आवाज उठाएका छौँ, हाम्रो व्यक्तिगत आवाज केही छैन। म भनेको छु, म किसानको छोरा हो। जुन दिन यो आन्दोलनलाई म वैधानिकता दिन्छौँ, हामी नेपालीहरूले वैधानिकता दिन्छौँ, जुन दिन यो आन्दोलन समाधान हुन्छ त्यो दिन हामी आफ्नो आफ्नो ठाउँ जान्छौँ। किसानको छोराले खेतीपाती गरेर खाला, विद्यार्थी पढ्न जाला। संसारको जुनसुकै इतिहासमा पनि आन्दोलन भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो आन्दोलनलाई कसरी वैधानिकता दिने भन्ने कुरा हुन्छ, सम्झौता हुन्छ। हामीले 2007 सालको क्रान्ति हेर्न सक्छौँ, 2062-63 सालको कुरा हेर्न सक्छौँ। त्यसैले गर्दा यो कुराको आवश्यकता छ कि छैन, यो कुरा प्रश्नवाचक चिन्ह छ। आज एउटा नेपालीको छोरा कुनै विश्वविद्यालयमा जाँदै गर्दा जेनजी पुस्तालाई त्यो विश्वविद्यालयले सिफारिस नदिने अवस्था छ, विश्वविद्यालयले पढ्नुको लागि एप्लिकेसन नदिने अवस्था छ। आज जेनजीलाई जसरी आतङ्कवादीको ट्याग लगाइएको छ विश्व मानचित्रमा, त्यो कुरा पनि हटाउन जरुरी छ। त्यो के हामीले मात्रै गर्ने हो त? त्यो सबै नेपाली जनताहरूले यसको जिम्मेवारी लिनुपर्छ, सबैले एकसाथ भएर आवाज उठाउनुपर्छ। जसरी घुसपिट, षड्यन्त्र, अत्याचार, अहिंसा भएको छ, यसको विरुद्धमा लड्नुपर्छ। पत्रकारहरूलाई पनि भन्न चाहन्छु म, यी सबको डिटेल खोज्नु पर्यो तपाईँहरूले। 21 जनाको बाटो टोलीमा को को छ?
हिजो कतिजनाको नाम थियो टोटल?
21 जनाको वार्ता टोलीमा त 13 जना,
हिजो जम्मा जम्मी 12 जनाको टोली थियो। त्यो 12 जनाको
आज 22 आइपुग्यो क्या त्यहाँ।
आज 22 जना, त्यसमाथि वार्ता टोलीको 1 जनाको मात्रै कि नाम।
टोली सुन्नु एकछिन, त्यो 12 जनाको टोली कहाँ पुग्यो? के पेपर राति बन्ने राति नै हराउने हो त?
त्यही राति 3 बजे मिटिङ, 3 बजे मिटिङ कारण
कोठाबाट निस्किन्छ पेपर, के हो यो? कोठाबाट के हो? के हो यो?
प्रधानमन्त्रीको पनि संलग्न छ कि क्या हो यसमा त?
के हो यो देश भनेको कसैको होइन, हामी सबै नेपालीको,
प्रधानमन्त्रीदेखि
साइड लाग्दैनौँ हामी।
सबै बाँच्न पाउनुपर्छ, सुरक्षित हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, विधिको शासन हुनुपर्छ। तर यो त विधिको शासनै देखिएन। हिजो 11 जनाको टोली बनाउने अनि आज 21 जनाको टोली बनाएर यो विधिको शासन हुनसक्छ?
अनि हाम्रो नाम चाहिँ कहाँ हरायो त?
यो प्रश्न छ। होइन, म एउटा भन्न चाहन्छु एकछिन, वार्तामा यो टिकाराम लिम्बूको नाम हुनुपर्छ भन्ने कुरा जरुरी छैन, तर वार्तामा जाँदै गर्दाखेरि राष्ट्रिय हितको कुरा सोच्नुपर्छ।
राष्ट्रपतिलाई दिएको छौँ हामीले नाम, हाम्रो नाम त गायब भएको छ त्यहाँबाट।
नेपाली जनताको माग के हो आज? बुझ्नुपर्छ कि पर्दैन? आन्दोलनकारी घाइतेहरू कहाँ कस्तो अवस्थामा छन्? घाइतेहरूको समस्या बुझ्नुपर्छ कि पर्दैन? शहीदहरूको जगमा बसे बनेको छ सरकार, शहीदहरूको मर्म बुझ्नुपर्छ कि पर्दैन? यो विषयमा कसले आवाज उठाउने?
पनि भन्छु है मैले, अलिकति सडकमा भयो हजुर, अलि माथि बस्दिउँ न हजुरहरू, माथि बस्दिउँ न, सडकमा चाहिँ नबस्दिउँ न।
ल हुन्छ, यता आउनु, यता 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 यता।
बस्छ माथि होइन, माथि माथि बस्नु,
यसरी खुसी खुसी
हजुर सडकमा
होइन माथि
माथि अलिकति माथि।
किसिमको गर्न पाइन्न। लोकतान्त्रिक मूल्य मान्यतामा जाउँ साथी हो, सबै मिलेर जाउँ, जनताको समस्या समाधान गरौँ। यस किसिमको
ल, माथि बसौँ, माथि बसौँ न, माथि बसौँ ल, हामी माथि नै बस्छौँ।
म जहिले पनि शान्तिको एडभोकेसी गर्ने मान्छे हो। देशमा शान्ति सुशासन हुनुपर्छ, अराजक हुनु हुँदैन। जुन किसिमको अराजक भएको छ यो प्रति हामी घोर भर्सना गर्न चाहन्छौँ। अब समाज सुशासनमा हुनुपर्छ, देशमा विकृति र विसङ्गतिहरू फाल्नुपर्छ। जसरी राति राति षड्यन्त्र रच्ने कार्य भएको छ नि, यो गम्भीर विषय हो। यसको बारेमा पत्रकारहरूले पनि आवाज उठाउनु जरुरी छ। म भन्छु तपाईँहरूलाई, 21 जनाको सबैको ब्याकग्राउन्ड र लिस्ट भोलि तपाईँहरूले पत्रिका मार्फत पुरै देशैभरि प्रचार प्रसार गर्नुहोस्। हामी एकदमै पञ्चशीलको सिद्धान्तलाई हामी फलो गर्छौँ। दोस्रो कुरो भनेको के हो? तपाईँको भाइ होला, तपाईँको छोरा होला, तपाईँको केही न केही होला जेनजी, उसलाई सोध्नुहोस् के सरकार तिम्रो नेतृत्वमा बनेको हो त?
ओके, प्रधानमन्त्री
त्यो जेनजीको सरकार भनेको छ कि जेनजीको सरकार हो यो? हिजो ABCD जसको नाम सिफारिस भएको छ, के तिनीहरूले जेन्जीले स्वीकार गरेको छ त? यो कस्तो किसिमको जेन्जीको नाम भनेर आतङ्क?
होइन, जेन्जी पनि धेरै भयो क्या, अब कसलाई सकेन?
होइन, जेन्जी धेरै भएको छैन। जेन्जी कसरी धेरै भयो? जेन्जी कसरी धेरै भयो?
होइन, तपाईँ
जेन्जीको एजेन्डा त तपाईँले सुन्नु भएको छैन? जेन्जीको एजेन्डा मैले
जेन्जीलाई यदि समेट्न, एकछिन प्रश्न सुन्नु, जेन्जीलाई समेट्नको लागि कसलाई सरकारमा पठाउनु पर्छ ल तपाईँ भन्नुहोस् त? 1 2 3 भन्नु न।
सुन्नु, कसलाई सरकारमा पठाउनु पर्छ भन्ने त्यत्रो ठुलो विषय होइन। त्यो विषय छलफल गरौँला, बसौँला मजाले, योग्यता, क्षमता र विज्ञताको आधारमा पठाउँला। हामीलाई त के एकछिन हामीले के चाहिएको भने देशमा शान्ति, समृद्धि, सुशासन, न्याय चाहिएको।
भनेपछि हिजो जो
हामीलाई म मन्त्री बन्नुपर्छ भन्ने छैन, म मन्त्री बन्ने क्यापेसिटीको छुइनँ। भोलि क्यापेबल भएपछि आउँला, लडौँला, आउँला, आफ्नो क्षेत्रबाट जितेर आउँला कुनै टिमबाट, होइन? त्यसैले गर्दा तपाईँहरूले नि के बुझ्न जरुरी छ भने मन्त्रीको लागि होरबाजी गर्ने होइन। हामीले देशमा शान्ति सुशासन चाहिएको, योग्य व्यक्ति चाहिएको हो। तर जसरी जेन्जीको नाममा यो अराजक गतिविधि भइरहेछ, यसमा हाम्रो घोर विरोध छ।
एउटा प्रश्न सोध्छु, त्यसको जवाब दिनु होला। जस्तै अहिले जेन्जीका 19 भन्दा धेरैवटा गुटहरू बनिसके, अब एउटा गुटले अर्कोलाई मानिरहेको छैन, अब यो सबैलाई मिलाउनको लागि के गर्नुपर्छ ल तपाईँ भन्नु त?
अस्तित्व नै स्वीकार्ने स्थिति छैन कि तपाईँहरू आफै मिलिराख्नु भएको छैन मान्छेहरू।
कसरी अस्तित्व स्वीकार्ने सबैको, यो भन्नु न यसको जिस्ट कुरा।
सुन्नु तपाईँहरू, हामी लोकतान्त्रिक मूल्य मान्यतामा छौँ। अस्तित्व नस्वीकार्ने भन्ने कुरा विषय हुँदैन। एजेन्डा एक छ जेन्जीहरूको, त्यो एजेन्डा मिल्छ, सबै बसेर वार्ता र संवाद गर्नुपर्छ। संसारका ठुला ठुला क्रान्तिहरू पनि केबाट संवादको माध्यमबाट समाधान हुन्छ। यदि हामीले जेन्जीहरूको सबैको माग सम्बोधन गर्नु सक्ने हो भने कसरी मिल्नु सक्ने? हामी नेपाली नागरिक होइन? हामीलाई देश विकास चाहिएको छैन, सुशासन चाहिएको छैन, न्याय चाहिएको छैन, सामाजिक न्याय चाहिएको छैन, देशमा सबै मान्छेलाई न्यायको अनुभूति गराउनु छैन। जसरी जेन्जीहरूले आतङ्कको ट्याग लगाइएको छ, यो देशभर
भनेपछि अबको सरकार बन्नुभन्दा पहिला चाहिँ व्यापक रूपमा, वृहत रूपमा छलफल वार्ता हुन जरुरी छ।
हो, छलफल हुनुपर्छ, वार्ता हुनुपर्छ, त्यसपछि निष्कर्ष हुनुपर्छ। जसरी कलेक्टिभ कन्सियस निस्किन्छ नि, सामूहिक चेतना, त्यसले राम्रो निर्णय दिन्छ। तर एकछिन गोजीको मान्छे ट्याप्प टिपेर लाने ल त मन्त्री भनेर राखेर समस्याको समाधान हुँदैन। हामी त्यो जुन कन्जर्भेटिभ थिङ्किङ छ, त्यो कन्जर्भेटिभ थिङ्किङलाई हामी समाप्त गर्न चाहन्छौँ। नयाँ किसिमको लिबरल डेमोक्रेसीको हामी कन्सेप्टमा छौँ, वेलफेयर स्टेटको कन्सेप्टमा छौँ। यस्ता खालको कन्सेप्टमा जुन किसिमको अराजक गतिविधि भएको छ, यो कुरा स्वीकार हुँदैन। यो पुरा जेन्जी पुस्ताले घोर भर्सना र विरोध गर्न चाहन्छ भन्दै मेरो शब्द यहाँ टुङ्ग्याउन चाहन्छु।
उहाँले
मेरो नाम टिकाराम लिम्बू हो। विगत 31 दिनदेखि म सडकमै छु, जनताको आवाज उठाइरहेको छु, आफ्नो बुद्धि र विवेकले भ्यान्जेलसम्म त्यति भन्न चाहन्छु।